घोचो बेलुका 25 बजेको समाचारमा म भाङ प्रसादको तर्फबाट फेरि पनि नमस्कार। सर्वप्रथम समाचारका प्रमुख शीर्षकहरू। 2 दर्जन टमाटरहरू मरे कोरोना भाइरस लाग्दा। हिजो फर्सीका सबै दाँत झरे पुलिसले लखेटेर भाग्दा। माग पुरा नभए सडकमा आउने मुसाको भनाई, बुढो विदेश गएको मौका पारेर कुकुरले अर्कै श्रीमान बनाई। माछाहरूको उपचारका लागि नजिकैको होटल प्याक भए। सवारी साधन बन्द भएपछि कमिलाहरू हिँडेर घर गए। अब बाँकी समाचार विस्तारमा सुन्नुहोस्। गत राति 2 दर्जन टमाटरहरू कोरोना भाइरस लागेर मरेका छन्। यी टमाटरहरू अरू देशबाट आएको जनाएको छ। हिजो सामान किन्न गएको फर्सीलाई पुलिसले लखेटेर भाग्न खोज्दा दाँत झरेका छन्। बजार बन्द भएको बेला बाहिर घुमेको भन्दै पुलिसले लखेटेको कुरा प्रहरी हवलदार हावाले जनाएका छन्। गत राति बिरालोले मुसाको छोरी बलात्कार गरेको भन्दै बिरालोलाई सजायको माग गरेका छन्। आफ्नो माग पुरा नभई सडकमा आउने मुसाले जनाएको छ। बुढो विदेश गएको 3-4 वर्षसम्म पनि नआएको भन्दै कुकुरले अर्कै श्रीमान बनाएको कुरा नजिकैको होसिया कुकुरले जनाएको छ। अब एकैछिन विश्रामको पालो। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत राति शारदा खोलामा माछाहरू एक्कासी बिरामी पर्न थालेका छन्। माछाहरूमा पेट दुख्ने, पानीमा बस्न मन नलाग्ने, टाउको दुख्ने आदि लक्षणहरू देखिन थालेका छन्। डाक्टरका अनुसार मास्क नलगाएर चुम्बन गरेको र एक माछाबाट अर्को माछामा भाइरस सरेको अनुमान गरेका छन्। अहिले ती माछाहरूलाई नजिकैको होटल भइरहेको डाक्टर र्याप प्रसाद दिउँसे झ्यापले जनाएका छन्। नेपालमा गाडी बन्द भएसँगै अरू देशबाट आउनेहरूको लहर बढेको छ। हिजो राति 2 दर्जन कमिलाहरू हिँडेर घर आएका छन्। कोरोना भाइरस लागेर अरू कमिलाहरू मरेको भन्दै केही डरले आफू पनि हिँडेर घर जान लागेको कुरा नजिकैको आँखा तरीले जनाएको छ। अब खेल समाचार। आज गडेौला र कोपिनाको खेल करेसाबारीमा हुँदैछ र अन्तिममा मौसम सम्बन्धी जानकारी। बिना बादल आज पानी पर्ने छ। यति भन्दै मलाई पनि समाचारबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्कार। यस्तै यस्तै हास्य ब्याङ्गत्मक समाचार, चुटकुला, राशिफल, सूचना आगामी दिनमा सुन्न चाहनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।